राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने 5 दिने भारत भ्रमण सकेर नेपाल फर्किनु भएको छ र काठमाडौँ एयरपोर्टमा पुगेर उहाँले तीन चारवटा असाध्यै महत्त्वपूर्ण विषयहरूमा स्पष्ट पार्नु भएको छ। सबैभन्दा पहिला उहाँले नेपाल भारत सिमानाका बारेमा पनि बोल्नु भएको छ। त्यसैगरी यो विषयमा सदनमा प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्तिको पनि उहाँले बचाउ गर्नुभएको छ। खास गरी नेपाल भारत सीमाको जुन समस्या छ त्यसलाई ढोल बजाएर होइन, कूटनीतिक चरणहरू पार गर्दै समाधान गर्नुपर्छ भनेर उहाँले स्पष्ट पार्नु भएको छ। कूटनीतिका आफ्ना चरणहरू हुन्छन्, गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने तरिकाले यसलाई समाधान गर्ने हो। यसलाई कूटनीतिक तवरबाट समाधान गरिन्छ र गर्नुपर्छ र यो विषयमा आफूले मोदीसँग कुरा गरेको भनेर उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा उहाँले विकास कूटनीतिका बारेमा कुरा गरेको, नेपालको समृद्धिका कुराहरूमा सहकार्य गर्नका लागि खेलकुददेखि आइटीसम्मका विषयहरूमा भारतसँग सहकार्य गरेर नेपालको समृद्धि उँचो पार्ने काममा पारदर्शी ढङ्गले भारतको कार्यवाहक राजदूतलाई नै राखेर कुरा गरेको भनेर उहाँले स्पष्ट पार्नु भएको छ। र केही दिन अगाडि सदनमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको पनि रबि लामिछानेले बचाउ गर्नुभएको छ। यो विषयमा नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै निकालेर क्रस बोर्डर अकुपेसन मात्रै भएको हो भनेर स्पष्ट पारिसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। यो विषयमा आफूले बोल्न नपर्ने भनेर स्पष्ट पार्नु भएको छ। र सञ्चारकर्मीहरूले अब तपाईँ भारत जानुभयो, भारतको आशीर्वादले तपाईँ फर्किएर प्रधानमन्त्री बन्नुहुन्छ नि, त्यस्तो हो नि भनेर सोधेको प्रश्नमा उहाँले मुस्कुराउँदै भन्नुभयो, चुनाव अगाडि हामीले जे सहमति गरेको थियौँ अब राष्ट्रिय स्वतन्त्र पार्टी अस्थिरता र किचलो चाहँदैन, त्यसैले जे सहमति भएको छ त्यही हुन्छ, सरकार ढल्दैन भनेर उहाँले स्पष्ट पार्नु भएको छ। खास गरी यो सीमाको विवाद नेपाल र भारतबीच लामो समयदेखि चलिरहेको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेकको यो क्षेत्र नेपालले आफ्नो दाबी गरिरहेको छ, तर भारतले भने यही ठाउँबाट बाटो बनाएर मानसरोवरसम्मको यात्रा सुरु गरिसकेको छ। केपी शर्मा ओलीको पालामा नेपालले यो भूमि आफ्नो हो भन्दै चुच्चो परेको नक्सा समेत जारी गरिसकेको छ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँको मेयर हुने बेलामा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको फोटो समेत राख्नु भएको थियो। रबि लामिछाने मिडियामा काम गर्ने बेलामा उहाँले पनि यो हाम्रै हो, दाबी गर्नुपर्छ भनेर कराई कराई भिडियोहरू बनाएको पनि अहिले सामाजिक सञ्जालमा असरल्ल देखिन्छ। यस्तो बेलामा अब राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्वको जुन सरकार छ, यो सरकारले नेपाल र भारत बीचको सीमा विवाद कसरी मिलाउँछ त्यो हेर्न बाँकी छ। र भारतले पनि आज पत्रकार सम्मेलन गरेर भारतको विदेश मन्त्रालयले कूटनीतिक तवरबाटै सीमा विवाद मिलाइने भनेर फेरि एकपटक दोहोऱ्याएको छ। यस्तो बेलामा यो चुच्चो परेको नक्सामा भएको यो ठाउँ नेपालमा बन्ने सरकारको घाँटीमा अड्किने माछाको काँडा जस्तो बनिरहेको छ। निल्न पनि गाह्रो, ओकल्न पनि गाह्रो र यसलाई चलाइरह्यो भने पनि कुरो बिग्रिने गाह्रो र मिलाउन पनि गाह्रो र यो सरकारले यसलाई समाधान गरोस्। झन्डै 2/3 नजिकको यो सरकारले यसलाई मिलाउनै पर्छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।